हाम्रो घर नजिकै खोला अनि एउटा धारा थियो। घर वरिपरि रुखहरू थिए। घरभन्दा पछाडि एउटा ठुलो लामो चिप्लेटी खेल्ने ढुङ्गा थियो। ढुङ्गामुनि ठुलो ओडार थियो। हरेक दिन बाजे बिहानै उठ्नुहुन्थ्यो। म पनि बाजेसँगै उठ्थेँ। उहाँको दिनचर्या आरन घरबाट सुरु हुन्थ्यो। आरन घरमा बनाउनु पर्ने भाँडाहरूको थुप्रो हुन्थ्यो। बाजे दिनभरि फलाम चुटेर पनि थाक्नुहुन्थेन। बाजे कति धेरै बलिया हुन्, शक्तिशाली हुन्। म त नजिक बस्दा पनि खुसी हुन्थेँ। म आरन घरको काम गर्ने भाँडा ओसार्थेँ। सल्लाहका बोक्राहरूलाई साना साना टुक्रा बनाएर आगो बाल्थेँ। बोक्रा बलेको पहिलो धुवाँ धेरै आउँथ्यो। त्यो धुवाँ आकाशमा पुग्थ्यो। म केही बेर बाहिर आएर त्यो धुवाँलाई हेर्थेँ। धुवाँ त्यति माथि गएको देख्दा हेर्न रमाइलो लाग्थ्यो। बोक्रा बलेर कोइला भइसकेपछि बाजे सबै कोइलामा पानी छम्किनुहुन्थ्यो अनि कुटोलाई कोइलाभित्र राख्नुहुन्थ्यो। म आफर घुमाउँथेँ। केही बेरपछि फलाम रातो हुन्थ्यो। बाजे कुटोलाई चिम्टाले च्याप्प समाएर घनले चुट्न लाग्नुहुन्थ्यो। हँसिया र कुटोको बिँड हाल्दा बिँडालले भाग रातो बनाएर बिँडमा हाल्दा धुवाँ जोडले बाहिर निस्किन्थ्यो अनि पानीमा चोपेर पायन हाल्दा पानी भतभती उम्लिन्थ्यो। म पनि सानो तारको कुटो बनाएर बस्थेँ। कुटो बनाउने तरिका बाजेले बेला बेला सिकाउनुहुन्थ्यो। बाजेले 10वटा कुटो र हँसिया बनाएपछि म बल्ल तल्ल एउटा आफूलाई खेल्ने सानो कुटो बनाउँथेँ। त्यसपछि सबै सामानहरू राखेर हात धोएर बाजे र म खाना बनाउनतिर लाग्थ्यौँ। म आगो बाल्थेँ। बाजे कोदोको पिठो मुज्नुहुन्थ्यो। बाजे रोटी हाल्नुहुन्थ्यो, म आलु काट्थेँ। खाना पकाएर खाइसकेपछि भाँडा धुनुहुन्थ्यो र म पानी हालिदिन्थेँ। त्यसपछि एकछिन आराम गर्थ्यौँ। बाजे र म घर नजिकैको जङ्गलमा गाईगोरु चराउन जान्थ्यौँ। बाजे कुटो र हँसियाको बिँड काट्न जानुभएको थियो। म ठुलो लामो ढुङ्गामा चिप्लेटी खेलिरहेको थिएँ। केही छिनमा बाजे हातमा बिँड समाएर गाईगोरु ल्याएर म नजिकै आउनुभयो र मैले चिप्लेटी खेलिरहेको ढुङ्गामुनि भूतहरू बस्छन्, एक्लै नखेल है, अहिले तँलाई तानेर लिन आउलान् भनेर भन्नुभयो। मैले बाजेको सहाराले भूतलाई बोलाएँ। ए भूत, आइज हाम्रो बाजेसँग झगडा गर्न भन्दै मैले भूतलाई बोलाएँ। साँझपख मलाई डर लाग्न थाल्यो कि साँच्चै भूत आउँछन् कि भनेर। डरै डरले म धारामा पानी लिन गएको थिएँ। अलिकति अँध्यारो भइसकेको थियो। बाजेले भूत बस्छन् भनेको ठाउँ घरबाट नजिकै देखिन्थ्यो। म चिप्लेटी खेलेको ढुङ्गामुनि हिँड्दै थिएँ। एक्कासी ढुङ्गामुनि आगो बल्यो र निभ्यो। त्यो देखेर म अत्तालिएर दौडिँदा ठेस लागेर मेरो खुट्टाको नङ गइसकेछ। म रुँदै घर नजिक पुगेँ। बाजेले सोध्नुभयो, के भयो, किन रोइस्? मैले भने, तपाईँले चिप्लेटी खेल्ने ढुङ्गामुनि भूत बस्छन् भन्नुभएको थियो नि, अहिले भर्खरै त्यही भूतले आगो बाल्यो भन्दै रुन थालेँ। बाजेले मलाई झन तर्साउनु भयो। मैले भनेकै थिएँ नि भूत बस्छन् भनेर, तैँले विश्वास गरिनस्? त्यो आगो बाल्ने भूत हाम्रै घरमा आउँछन् कि भनेर मलाई त्यो रातभरि निन्द्रा लागेन। भोलिदेखि मलाई त्यो ठाउँमा दिउँसो पनि जान डर लाग्न थाल्यो। म बाजेको हात नछोडिकन दिनभरि बाजेको पछि पछि जान्थेँ। बाजे त्यो भूत कहिले कराउँदै तलमाथि गर्छ, कहिले हाम्रो घरमा ढुङ्गा हान्न आउँछ, कहिले मान्छेलाई बोकेर लिन्छ भन्दै मलाई सुनाउनुहुन्थ्यो। कार्तिकको महिना थियो। बाजे कोदो बोरामा हाल्दै हुनुहुन्थ्यो। म डर डरले त्यही ढुङ्गातिर हेरिरहेको थिएँ। त्यही बेला एउटा आगोको राँको बल्यो, त्यसपछि अर्को पनि बल्यो र दुईवटा आगो निप्दै बल्दै गरेर केही बेर चिप्लेटी खेल्ने ढुङ्गा मुनि आगो बलिरह्यो।
म डरले थरथर भएको थिएँ। बाजेले हाँस्दै भन्नुभयो, अब अहिले नै आगो बालिसकेका छन्। तँ जहिले पनि राति राति दलनमै दिसा पिसाब गर्छस्। आजबाट दलनमा दिसा पिसाब गरिस् भने तँलाई खोजेर लिन आउनलाई आगो बालेका हुन् भन्नुभयो। त्यो दिनदेखि म राति बाहिर आउनै छोडेँ। आए पनि बाजेलाई ल्याएर चर्पीमा मात्रै दिसा पिसाब गर्न जान थालेँ। अर्को दिन खाना पकाउँदै गर्दा बाजेले भन्नुभयो, अब दिसा पिसाब नगरेर मात्रै भएन, तैँले हात खुट्टा सफा गर्नु पर्यो, नाकमा सिगान निकाल्नु भएन, नुहाउनु पर्यो, फोहोर भएका कपडाहरू धोएर लगाउनु पर्यो भन्दैछन् त भूतले, नत्र राति तँलाई लिन आउँछौँ भन्दै थिए। बाजेले यति भनेपछि त मैले तुरुन्तै मुख धोएर कपडा धुन गइहालेँ। त्यो दिनदेखि मैला भएका कपडाहरू खोजी खोजी धुन थालेँ र कहिल्यै फोहोरी भएर बसिनँ। चिब्लेटी नखेलेको 4-5 दिन भइसकेको थियो। अब त सफा भइसके। मलाई भूतले केही गर्दैनन् भन्ने सोचले एक साँझ अलिकति अँध्यारो भएको बेला छतमा बसेर चिब्लेटी खेल्ने ढुङ्गातिर हेरिरहेको थिएँ। त्यही बेला सानो आगोको उज्यालोसहित हाम्रो घरतिर आउँदै गरेको आगो देखेँ। फेरि मेरो सातो गयो। म हतार हतार घरभित्र पसेँ। मैले बाजेलाई, बाजे हेर्नुहोस् त, आज त भूतले आगो बालेर हामीलाई लिन हाम्रो घर आउँदैछन् भनेर बाजेको पछि लुकेर बसेँ। बाजेले आगो हेरिरहनुभयो। मैले त सुरुवालमै मुतिसकेको थिएँ। त्यो आगो नजिक नजिक हुँदै केही छिनपछि सानो आगोको उज्यालोसहित दुईजना मान्छे हाम्रो घर आए। बल्ल म ढुक्क भएँ कि भूत रहेनछन्, मान्छे रहेछन् भनेर। उनीहरू त हाम्रो काकाको छोरा हरिदाई र पल्लो गाउँकी गङ्गा दिदी पो रहेछन्। उनीहरू एकदमै मिल्ने साथीहरू थिए। त्यो ओडार त हरिदाई र गङ्गा दिदी जस्तै जात नमिल्ने साथीहरू भेट्ने ठाउँ पो रहेछ। उहाँहरूले बाजेलाई अब हामी यहाँ नबस्ने र हामी लुकी लुकी साथी बन्न नपर्ने ठाउँको खोजीमा जान्छौँ भन्नुभयो। अनि बाजेले के यो संसारमा त्यस्तो ठाउँ छ होला त भनेर सोध्नुभयो। तर ठिकै छ, यदि तिमीहरूलाई विश्वास छ कि जातीय भेदभाव नहुने साँच्चीकै पनि त्यस्तो ठाउँ छ भने म रोक्दिनँ भन्नुभयो। बाजेले मलाई सरसफाइ गराउनलाई भूतको डर देखाउनु भएको रहेछ। मेरो आजसम्मको सबै डर एकैछिनमा हरायो। म ढुक्कले निदाएँ। भोलि बिहानै उठेर म चिप्लेटी खेल्न गएँ।